दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कस्तो चलेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश चुनावमै भएको छ। फागुन 21 गते हुने चुनावको लागि सबैको तगारो बनेको छ। नयाँ भर्सेस पुरानाको जुहारी जस्तै चलेको छ। केपी शर्मा ओली र बालेन शाह झापा 5बाट निकै चर्चामा आएको नाम पनि हो। दुवैजनाले भावी प्रधानमन्त्रीको दावेदार समेत गरेका छन्। यहाँको निर्वाचन क्षेत्र पनि निकै रोचक र रोमाञ्चक देखिएको छ। यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार छ। अरू आज कुन ठाउँमा के के भएको छ भन्ने नयाँ नयाँ परिघटनाहरूका साथ हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। भारतबाट नेपाल आउँदै गरेको मोटरसाइकल मेची पुलको ब्यारिकेडमा ठोकिँदा एकजनाको मृत्यु। बालेन र रासपा बीचको सिक्के राउतको टिप्पणी, मधेसलाई संघीयता खारेज गर्न खोजेको भन्ने आरोप। बागलुङमा झन्डै 27 करोड बराबरको सुन्तला उत्पादन यस वर्ष। प्रचण्ड विप्लव दोहोरी वैचारिक विचलनको ट्याग लागिरहेको छ। गृह जिल्ला गएका छैनन् निर्वाचन नलडेका अधिकांश काङ्ग्रेसका नेताहरू। शान्ति देखिने धादिङ 2 भित्रभित्रै चलिरहेको छ चुनावी प्रतिस्पर्धा। यस क्षेत्रलाई युरोपियन सिस्टमले विकास गर्ने चाहना छ सन्दीप थापा। मतदाताहरूसँग एउटा छिट्टै किसिमको उत्साह देखेकी छु तोसीमा कार्की, म राजनीतिलाई सेवा ठान्छु, स्टन्ट होइन, जितेन्द्र देव ठकुरी। काठमाडौँ 9मा एमाले सुरक्षित किल्लामा रासपाको धावा बोलिरहेको छ। संसदीय निर्वाचनमा 2015मा काङ्ग्रेसलाई 2/3 कम्युनिस्ट चार सिटमा खुम्चिएको थियो। यो चुनावमा पुरानो नयाँ बीच होइन, खुलापनका समर्थकहरूको विरोधी देखिएको छ। उम्मेद्वार चर्चा सीमा भन्दा 10 गुणा बढी, चुनाव जित्न एजेन्डा कि पैसा, जेनजी फकाउने दबावमा नेकपा एमाले। थारू नेताहरू छिन्न भिन्न भएका छन्, मतदाताहरू तितर बितर। आचार संहिता पालना गराउन आयोग सक्रिय, 21 स्पष्टी सोधियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। समृद्धको नयाँ योजना सहित एमालेको घोषणापत्र तयार हुँदै एमाले बोलायो राष्ट्रिय र सुदृढ लोकतान्त्रिक मूल मन्त्र सहितको चुनावी घोषणापत्र ल्याउने भएको छ। समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा सहित नीति कार्यक्रम समावेश गरी घोषणापत्र अन्तिम रूप दिने एमालेको तयारी छ। केन्द्रीय कार्यालय च्यासलमा शुक्रबार एमाले 50 विज्ञहरूसँग छलफल गरेको थियो। घोषणापत्र समेट्नु पर्ने विषयमा छलफल गरी यसले राजनीतिक, आर्थिक र सामाजिक सांस्कृतिक क्षेत्रलाई सुझाव पनि दिएको छ। दृढ लोकतन्त्र, संविधानका सर्वोच्च कानुनी शासन र सामाजिक न्याय सहितको दिगो विकासमा केन्द्रित गरी घोषणापत्रलाई अन्तिम रूप दिने तयारी छ। घोषणापत्र लेख्न समितिका सचिव विष्णु रिमालले विगत भन्दा समृद्ध घोषणापत्र ल्याउने दावी गरेका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचन घोषणापत्रमा रहेका प्रमुख प्राथमिकता थपेर नयाँ राजनीति र आर्थिक कार्यक्रमहरू ल्याइने बताइएको छ। बलियो राष्ट्रियता र दृढता लोकतन्त्र, दिगो आर्थिक विकास र उच्च आर्थिक वृद्धिदर, भूमिको वैज्ञानिक व्यवस्थापन लगायत कार्यक्रम घोषणापत्रमा हुनेछ। यस्तो सन्तुलित परराष्ट्र नीतिहरू र निरन्तरता दिँदै बलियो राष्ट्रको मुद्दा समेटिनेछ। एमाले जेनजी आन्दोलनपछि ध्वस्त भएका संरचना पुनर्निर्माण गर्ने सम्बन्धमा पनि घोषणापत्रमा समेट्ने एमाले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष रघुजी पन्तले यसपटक एमाले राष्ट्रियता, लोकतन्त्र र भौतिक पूर्वाधार विकासका साथै सामाजिक सुरक्षाको मुद्दा 2048 देखि सुरु गरी 2051 को निर्वाचनमा मूर्त रूपमा दिएको थियो। यसपटक पनि एमाले यी मुद्दालाई परिष्कृत रूपमा घोषणापत्र व्यावहारिक र कार्यान्वयन गर्न सक्ने गरी ल्याउनेछ। उनले भनेका छन्, हाम्रा प्रतिबद्धताहरू सटिक रूपमा घोषणापत्र आउनेछन्। 2048 देखि एमालेको घोषणापत्र लेखनमा संलग्न रहँदै आएका पन्तले विगतमा घोषणापत्र प्रतिबद्धता ठूला हुने तर कार्यान्वयन न्यून हुने भएकाले प्रश्न उठ्दै आएको छ। अब कार्यान्वयन हुन सक्ने गरी घोषणापत्र बनाउनु पर्छ भन्ने छ। उनले भने, विगतमा एमालेका घोषणापत्रले लोकतन्त्र, आर्थिक वृद्धि, सामाजिक सुरक्षा, समापनता, गणतन्त्रको पक्षमा भूमिका खेलेको उनको दावी छ। यसपटक एमाले महत्वाकांक्षी र कार्यान्वयन गर्न नसकिने कार्यक्रम न्यूनीकरण गर्ने तयारी।
गरेको छ। राष्ट्रिय योजनाका पूर्व सदस्य एवं एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले पनि राजनीतिक आर्थिक क्षेत्रमा केन्द्रित गरी पार्टीको घोषणा पत्र ल्याउने बताएका छन्। दृढतापूर्वक दृढता लोकतान्त्रिक संवैधानिक संशोधन र कानुनी शासन र सामाजिक न्याय सहितको दिगो विकास, बढ्दो असमानता प्रगतिशील कानुनतर्फ अन्त्य गर्ने र बहुदलीय विकासको योजना गरेर अगाडि लैजाने घोषणा पत्र ल्याउने बताएका छन्। घोषणापत्र छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भूकम्पले पुर्याएको भौतिक क्षतिको पुनर्निर्माण उदाहरणीय रूप र छलफल गर्न सफल भएको भन्दै बताएका छन्। नेकपा एमाले मात्र देशको विकास गर्न सक्ने समेत कुरा राखेका छन्। नेकपा एमाले जो घोषणापत्र ल्याउँछ त्यही घोषणापत्र अनुसार नै काम गर्न सकिन्छ, होइन भने सकिँदैन। महत्वाकांक्षीका घोषणापत्रले हुँदैन। देशमा काम गर्न सक्ने घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार जस्ता चिजहरूलाई प्राथमिकतामा राखेर गर्नुपर्ने बताइएको छ। होइन भने घोषणापत्र लेखेर मात्र हुँदैन, कार्यान्वयन गर्न सकेन भने त्यसको कुनै अर्थ नरहने समेत उही सेम नेपालका एमालेका अध्यक्ष सहितका अरू नेताहरू भन्दै आएका छन्। राप्रपा र प्रलोपा बीच चुनावी सहकार्य। सिरामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच चुनावी सहकार्य गर्ने सहमति भएको छ। शुक्रबार सिराहा क्षेत्र नम्बर 2 मा दुई पार्टी बीच चुनावी सहकार्य गर्ने सहमति भएको हो। प्रलोपाका केन्द्रीय सदस्य एवं सिराहा जिल्ला इन्चार्ज अरविन्द यादवले सिराहा 2 मा रासपाका उम्मेद्वारलाई समर्थन गर्ने गरी चुनाव सहकार्य गर्ने बताएका छन्। यहाँ रासपाका शिव यादव प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। जनताको हित, सुशासन, लोकतान्त्रिक मूल्य मान्यता र परिवर्तनमुखी राजनीतिक अभ्यास मजबुत बनाउन रासपालाई समर्थन गरिएको प्रलोपाका नेता यादवको भनाइ छ। नेता यादवले भने पार्टीको निर्णय भन्दा पनि जिल्ला तथा क्षेत्रका नेता तथा कार्यकर्ताको भावना अनुसार रासपालाई समर्थन गरेका हौं। रासपा शिव यादव र प्रलोपा अरविन्द यादवले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा सबैले एक अर्कालाई सघाउने भन्दै सबै काम भइसकेको छ। किनभने देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबभन्दा मेन कुरो यही हो र अझ तराईमा भन्नुपर्दा शिक्षाको नीतिमा निकै पछाडि परेको छ। तराई शिक्षाको विषयमा निकै पछाडि परेको छ। यस्तो अवस्थामा अब कुनै पनि हालतमा यसको विकास गर्नको लागि सबैभन्दा मेन र मुख्य कुरो भनेको शिक्षा नै हो। त्यसैले तराईका जिल्लाहरूमा शिक्षालाई सबैभन्दा ठूलो प्राथमिकता दिनुपर्नेमा सबैले पहिलो एजेन्डा बनाएका छन्। पहिलो एजेन्डा बनाएका छन्, तर कार्यान्वयन कति लागू हुन्छ भन्ने कुरा त्यो भने भविष्यले नै तय गर्नेछ। हर्क साम्पाङले मेयर छोड्दा धरानवासीहरू किन खुसी छन् त? धरानको खानेपानी अभावको मुख्य एजेन्डा बनाएर अभियान जोडेका हर्क साम्पाङ राईलाई स्थानीय जनताले 2079 को स्थानीय निर्वाचनमा नगर प्रमुख पदमा निर्वाचित गरे। स्वतन्त्र उम्मेदवारी दिएका उनले जितेको मात्रै थिएनन्, वर्षौंदेखि आफ्नो एकलौटी विरासत कायम रहेका नेकपा एमालेका प्रतिस्पर्धीहरूलाई परास्त गर्दै दलहरूलाई अनपेक्षित झट्का दिएका थिए। आफू नगर प्रमुख पदमा जितेपछि साम्पाङले धरानको सडकमा ढुङ्गा बोकेर श्रम संस्कृतिको नारा दिएर देशभर चर्चा कमाए। उनले खानेपानी पाइप तान्ने श्रम गरेरै 40 किलोमिटर टाढाबाट धरानमा केही ओडालाई पानी उपलब्ध पनि गराए। त्यसको चर्चा अझै पनि चुलिएको छ। अहिले हर्कराज साम्पाङ नगर प्रमुख पदबाट राजीनामा दिएर फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। उनी आफू मात्रै होमिएका छैनन्, आफै श्रम संस्कृति पार्टी खोलेर देशभर आफ्ना समर्थकहरूलाई खटाएका पनि छन्। अब प्रश्न उठ्छ, हर्क साम्पाङले पार्टी खोलेर प्रधानमन्त्री बन्छु भन्दै नगर प्रमुखबाट राजीनामा दिएपछि धरानका जनता खुसी छन् कि दुखी छन्? उनी प्रधानमन्त्री बन्ने दौडमा लाग्दा समर्थन खुसी देखिने नै भए आलोचकहरू पनि पालिकामा हुने सधैँको झै झगडा अन्त्य भएको हुँदा खुसी देखिएका छन्। तर सामाजिक सञ्जालमा उनको लोकप्रियताको पारो जति तातो देखिन्छ, सुनसरी क्षेत्र नम्बर 1 का गल्ली र चोकहरूमा भुइँ मान्छेहरूको प्रतिक्रिया भने त्यति नै मिश्रित र कतिपय ठाउँमा आक्रोशितपूर्ण पनि सुनिन्छ। सुनसरी 1 मा धरान उपमहानगरपालिका बहरा क्षेत्र नगरपालिका 1 देखि 5 नम्बर क्षेत्र तथा रामधुनी नगरपालिका 6 र 7 वडा समेटिएको छ। यहाँका मतदाता र विश्लेषकहरूसँगको गरिएको कुराकानीमा साम्पाङले सांसद मोहलाई जनताले अधुरो जिम्मेवारी र जनताको सहमतिका रूपमा गर्न नथालेको टिप्पणी गरेका छन्। धरान 14 का स्थानीय बासिन्दाहरू समेत रहेका डाक्टर टङ्क न्यौपाने हर्क साम्पाङ जितको आधार खानेपानीको मुद्दा नै भएको बताउँछन्। पहिलेको जनप्रतिनिधिहरूले केही नगरेपछि जनताले विकल्प खोजेका थिए। साम्पाङले त्यही मुद्दालाई क्याक्स गरेर जिते र मेयर भएपछि उहाँको समन्वयको ठूलो अभाव देखियो न्यौपाने बताउने गरेका छन्। न्यौपाने अनुसार साम्पाङ एउटा ठूलो कमजोरी सहमत अहमता पनि हो। उहाँ काम त गर्नुहुन्छ तर बोल्न जान्नुहुन्न। म धरानको सबैभन्दा ठूलो मान्छे हुँ भन्ने अहमत उहाँसँग छ, डाक्टर न्यौपाने भन्छन्। त्यसैले उहाँले कर्मचारी र अन्य जनप्रतिनिधिसँग समन्वय गर्न सक्नु भएन। अहिले मेयर पद नै अधुरो छोडेर अर्को बाटो रोज्नु भएको छ। साम्पाङको कार्यकालको अर्को ठूलो विवाद पाटो पनि भएको ओडाको अधिकार खोसेर पालिका केन्द्र गर्नु भएको हो। पहिलो ओडा कार्यालयबाटै सहजै हुने बिजुलीको मिटर बक्स जडान र धरान जडानको सिफारिसका लागि मेयरकै हस्ताक्षर गर्नुपर्ने अवस्था सिर्जना भयो, डाक्टर न्यौपानेले बताएका छन्। हर्क साम्पाङले धेरै कामहरू राम्रा गरेका छन् भने कतिपय कामहरू आलोचनै आलोचनाका पनि गरेका छन्। त्यसैले पनि आलोचना बीचको कामलाई कसरी लैजाने भन्दा पनि आलोचना बीचलाई कसरी चिरफार गर्ने भन्ने कुरा हर्क साम्पाङ।